देशमा अहिले क्रिकेटको छुट्टै माहौल छ। देशका विभिन्न जिल्लामा अहिले देशव्यापी रूपमा एक किसिमले भनौँ अहिले क्रिकेटको छुट्टै लहर छ। सोही क्रममा बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15मा पनि डिसिसी अर्थात् डुमरबाना क्रिकेट चाम्पियनसिप आयोजना हुँदैछ। हामी सोही चाम्पियनसिप आयोजना हुने फिल्डमा छौँ। फिल्डको अवस्था हेर्दा निकै मलाई खुसी लाग्यो। बारा जिल्लामा पनि यस्तो किसिमको मलाई यो अब घाँसे मैदान भन्न पनि मन लागिरहेको छ। हुन त यसलाई अहिले पनि मेन्टेन गरिएको छ, भर्खरै केही दिनदेखि सुरु गरिएको छ मेन्टेन गर्न, तर यसको अवस्था यस्तो राम्रो छ। फिल्ड हेर्दाखेरि पक्कै पनि जिल्लामै सम्भवतः यो कलैयाभन्दा त्यसपछिको यो दोस्रो फिल्ड हुनसक्छ जुन एकदमै राम्रो घाँसे मैदान छ र फिल्डको अवस्था राम्रो छ र यो सुन्दर ठाउँमा यो फिल्ड रहेको छ। र हामी यसै डिसिसी अर्थात् डुमरबाना क्रिकेट च्याम्पियनसिपका संयोजक हुनुहुन्छ, क्रिकेटका संयोजक, टेक्निकल कुराहरू उहाँले हामीसँग बताउनुहुन्छ। उहाँसँग हामी विशेष कुरा गर्ने प्रयास गरिरहेका छौँ। यो क्रिकेट कप कस्तो किसिमको क्रिकेट कप हो र यसले यहाँका स्थानीय क्रिकेटलाई उजागर गर्नका लागि के कस्तो भूमिका खेल्न सक्छ?
हाम्रो यस डुमरबाना क्रिकेट चाम्पियनसिप हाम्रो यसमा T20 फर्मेटको क्रिकेट हो। हामीले पहिला 2075 सालदेखि नै हामीले पहिलो एडिसनबाटै T20मै सुरु गरेका थियौँ। पहिला हामीले चाहिँ 3 सालले टेनिस क्रिकेटमा हामीले सुरुवात गरेका थियौँ भने पोहोर सालदेखि चाहिँ हामीले ड्युज क्रिकेटमा चाहिँ हामीले यस ठाउँमा टुर्नामेन्ट सुरु गरेका हौँ। अब यसपालि पनि हामीले ड्युज बलबाट नै क्रिकेट गेम गराउँदैछौँ, जसमा हामीले अब जिल्ला प्रदेशसँग समन्वयन गरेर यस कार्यक्रम आयोजना गर्दैछौँ। र यो टुर्नामेन्टमा चाहिँ हामीले चाहिँ हाम्रै स्थानीय प्लेयरहरूलाई चाहिँ समेटेर टिमहरू बनाएर हामीले टुर्नामेन्ट गर्ने निर्णय गरेका छौँ।
कस्तो किसिमको खेल हो र यो यसमा कतिवटा टिम रहनेछ, कुन कुन टिमहरू रहनेछ,
यसपालि पोहोर साल जसरी नै यसपालि पनि 6वटा टिम सहभागी हुनेछन्। जुन चाहिँ गेम चाहिँ तपाईँको लिग स्टेजमा हुनेछ, जसमा ग्रुप दुईवटा हुनेछ, ग्रुप ए र बी। त्यसमा चाहिँ सहभागी टिमहरू चाहिँ हाम्रो सर्वप्रथम मकवानपुर जिल्ला क्रिकेट सङ्घ, इस्टर्न क्रिकेट एकाडेमी चितवन, पर्सा क्रिकेट सङ्घ, कलैया क्रिकेट क्लब, youth club of Rautahat र आयोजक प्रगतिशील युवा क्लब हुनेछ।
राष्ट्रिय प्लेयर कतिको आउनेछन् यसमा खेल्न अहिले?
राष्ट्रिय प्लेयरहरू त अब अहिले तपाईँको अब भर्खरै हिजो पनि तपाईँको नेदरल्यान्ड थाइल्यान्डको एउटा सिरिजको एनाउन्समेन्ट भएको छ। अब सायद प्लेयरहरू त्यो क्याम्पमै व्यस्त हुनुहुन्छ होला। अब भने अब विभिन्न PM कपहरूको सिलेक्सनहरू पनि आउँदैछ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू विभिन्न ठाउँमा भइरहेको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय प्लेयर त भन्न सकिनँ, जे होस् PM cup खेलेका प्रोभिन्सका प्लेयरहरू
किनकि पक्कै पनि पर्सा क्रिकेट सङ्घ आइसकेपछि, मकवानपुर क्रिकेट सङ्घ आइसकेपछि पक्कै पनि त्यहाँ राष्ट्रिय खेलाडीहरू पनि समावेश हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ भन्ने सम्भावना हुन्छ नि त।
हजुर हुन्छ। उहाँहरू अब उहाँहरूले ल्याउने कुरो हो, अब उहाँहरू अब आउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले भन्नु त भनेको छु उहाँहरूलाई।
यो गेम कहिलेदेखि सुरु छ, कहिलेसम्म चल्नेछ,
हाम्रो यस गेम चाहिँ यही तपाईँको 26 गते, माघ 26 गतेदेखि फागुन 3 गतेसम्म हुनेछ, जसमा अब
विजेताहरूको प्राइजहरू के छ?
विजेताको प्राइस चाहिँ तपाईँको नगद रु 1 लाख रुपियाँ रहेको छ भने सेकेन्डलाई 50,000 र अहिलेसम्म हाम्रो प्राइज घोषणा भएअनुसार चाहिँ सुरक्षा इन्टरप्राइजेसबाट चाहिँ बेस्ट प्लेयरलाई चाहिँ एउटा एन्ड्रोइड मोबाइल फोन दिने कुरा फिक्स भएको छ। साथमा तपाईँको अब म्यान अफ the match प्रत्येक दिनलाई प्राइज रह्यो, best player, best batsman, best बलरलाई पनि प्राइज रहेको छ। त्यो माथि हाम्रो यसपालि फ्यान अफ the म्याचलाई पनि प्राइज राखेको छ, जसमा हाम्रो स्पेसली महिलाको लागि मात्र, जो फ्यान अफ the man महिला जसले आफ्नो टिमलाई मजाले जसले राम्रो चियर गर्नुहुन्छ अलि उहाँलाई चाहिँ एउटा पछ्यौरी चाहिँ उपहार दिने भन्नुभएको छ। हाम्रो वार्ड नम्बर 14 को चयन गुरु अवडाज्यूले दिने भन्नुभएको छ।
वडाध्यक्षज्यूले यो यस्तो राम्रो फिल्ड तपाईँहरू लुकाएर राख्नु भएको थियो, अहिलेसम्म सार्वजनिक भएको थिएन। हामी यहीँ जितपुर सिमराकै हुँदा पनि यो फिल्डको बारेमा थाहा थिएन। यो फिल्ड कहाँ थियो लुकाएर राख्नु तपाईँहरू?
होइन, हामीले लुकाएर त राखेका थिएनौँ। हामीले अब 2075 सालदेखि यो ठाउँमा क्रिकेट गराइरहेको थियौँ होइन। अब क्रिकेट कल्चर बुझ्ने मान्छेहरू, क्रिकेटसम्म लागेको मान्छे सबैलाई अब यो थाहा थियो। तर हाम्रो चाहिँ के थियो भने प्रब्लम चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ हामीले पहिलो दोस्रो तेस्रो सालमा चाहिँ मिडियामा चाहिँ हामी त्यति आएनौँ। हामीले क्रिकेट चाहिँ गराइरह्यौँ, हामी मिडियामा आएनौँ। तर चौथो सालदेखि चाहिँ हामी बल्ल मिडियामा आएर अलिकति हाम्रो क्रिकेट प्रचार गर्नुपर्छ, नेपालमा क्रिकेट अगाडि बढ्दैछ भनेर हामी पोहोर सालदेखि मिडियामा आएको कारणले गर्दा अलि ढिलो हुन गएको।
यो ग्राउन्डको टेक्निकल कुराहरू कस्तो किसिमको छ?
अब यस ग्राउन्ड चाहिँ अब हाम्रो अब क्रिकेट गराउनको लागि हाम्रो यसपालि टर्फ विकेट चाहिँ हामीसँग छैन। त्यही भएर हामीले जिल्लासँग समन्वयन गरेर म्याट टर्फ राखेर म्याटमा राखेर क्रिकेट गराउँदैछौँ। अब त्यो जुन चाहिँ तपाईँको अब इन्टरनेसनल स्ट्यान्डर्डको रुल्स फलो गरेरै क्रिकेट हुनेछ, जसमा अब हाम्रो मध्य प्रदेशका एम्पायरहरू आएर उहाँ म्याच रेफ्रीहरू आएर उहाँहरूले नै गेम सञ्चालन गर्नुहुन्छ।
यो ग्राउन्डको अवस्था के छ? बाउन्ड्री कतिको ठुलो छ?
अथवा के छ, एरिया कति छ भन्ने कुरा हो?
अब हाम्रो त अब यो बाउन्ड्री अलिकति जुन क्रिकेटलाई हुनुपर्ने भन्दा अलिकति सानो नै छ। तपाईँको अब हाम्रो हुन त क्रिकेटलाई म्याक्स विभिन्न ठाउँमा ओभल सेपको ग्राउन्ड हुन्छ, तर हाम्रो यहाँ चाहिँ अलिकति रेक्ट्याङ्गल सेपको छ ग्राउन्ड, त्यसैले कतै छोटो कतै धेरै लामो छ। तर ग्राउन्ड सानो भए तापनि हामीलाई जिल्लाले मान्यता दिएछ, यो ग्राउन्डमा गेम गर्न मिल्छ। अब तपाईँको कतै सानो कतै ठुलो भए पनि
भनेपछि क्यानको अधीनमै रहनेछ जिल्लाको।
तपाईँको 12 जिल्ला क्रिकेट सङ्घको अधीनमै रहनेछ।
मिनिमम कति होला बाउन्ड्री यहाँ?
मिनिमम तपाईँको हाम्रो यसमा चाहिँ 45 मिटर रहनेछ।
45 मिटर।
हजुर,
सबभन्दा ठुलो कताको, लेग साइडको छ कि अफ साइडको छ?
हाम्रो अब तपाईँको लङ अन र लङ अफ बोथ साइडमा चाहिँ अलिकति लामो छ, जसमा चाहिँ हाम्रो लगभग 60 मिटरसम्म पनि छ भने कुनै लङ अफतिर 55 मिटरसम्म पनि बाउन्ड्री छ, जसमा सानो बाउन्ड्री चाहिँ 45 मिटरसम्म पनि छ।
अब यो प्रतियोगिता सफल पार्नको लागि भनौँ स्थानीय तहबाट, स्थानीय सरकारबाट, हामी मिडियाबाट र अन्य यहाँका समुदायबाट कस्तो किसिमको अपेक्षा राख्नुभएको छ?
अब हामीलाई विगतमा पनि हामीलाई खास गरी हाम्रो जितपुर सिमरा वार्ड नम्बर 15 वडा अध्यक्षज्यूले नै सहयोग गरेरै हाम्रो टुर्नामेन्ट यहाँसम्म आएको हो। स्थानीयले त अब पहिल्यैदेखि नै सहयोग गर्नु भएको छ, आजको दिनसम्म गरिरहनु भएको छ। वडा कार्यालयले पनि हामीलाई गरिरहनु भएको छ। झन् अब विगत पोहोर सालदेखि त हामीलाई त उपमहानगरपालिकाले पनि सहयोग गर्नुभएको छ। यसपालि पनि हाम्रो रेड बुकमा तपाईँको नगद 2 लाख रुपियाँ छुट्याइदिनु भएको छ उहाँले। उहाँ जेस अनि हाम्रो खेलप्रेमीहरूले पनि पत्रकारज्यूहरूले पनि प्रचार प्रसारदेखि सबै कुरामा सहयोग पुऱ्याइदिनु भएको छ।
अब वर्षेनी जितपुर सिमरामै भन्ने हो भने अथवा बाह्रमै भन्ने हो भने कलैयामा, त्यसै गरी जितपुर सिमराको वडा नम्बर सम्भवतः 21, 24 हरपुर, त्यसपछि जितपुर सिमरा क्रिकेट कप औराहा र अहिले अब जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 15 डुमरबानामा यो क्रिकेट आयोजना हुँदैछ। यो क्रिकेट आयोजना भइरहँदा यहाँको खेल भनौँ खेलाडीको अवस्था के छ, इम्प्रुभ भइरहेको छ अथवा के छ अवस्था अहिले?
अब खेलाडीहरूको त अब अवस्था अलिकति इम्प्रुभमेन्ट भइ नै राखेको छ। अब हाम्रो यो ठाउँमा इम्प्रुभमेन्ट भन्दा पनि हाम्रो विगतमा यो ठाउँमा क्रिकेट खेल्ने खेलाडीहरू विभिन्न थिए। हाम्रो अब सिमरादेखि डुमरवानामा धेरै पहिलेदेखि नै क्रिकेटहरू खेल्ने खेलाडीहरू थिए, जिल्लाबाट पनि खेलिरहेका थिए। तर हाम्रो यो ठाउँमा चाहिँ एउटा टुर्नामेन्ट गरेर यहाँको प्लेयरहरूलाई एक्सपोजर दिने चाहिँ पहिलेदेखि नै थिएन। तर 2075 सालदेखि हामीले टेनिसबाट सुरु गऱ्यौँ, अब पोहोर सालदेखि ड्युज गऱ्यौँ, अनि योभन्दा पहिला हरपुरले पनि टुर्नामेन्ट गर्थ्यो, उहाँहरूले पनि जुन नगरपालिका प्लेयरहरूलाई एक्सपोजर दिनुभयो। सिमरामा पनि गेम हुन्थ्यो, सिमरामा पनि एक्सपोजर दिनुभयो। त्यो भएर हाम्रो यहाँको प्लेयरहरू चाहिँ इम्प्रुभमेन्टमा छन्, उनीहरू रेडी छन् जिल्लाको टिम अथवा प्रोभिन्स लेभलको प्लेयरहरूसँग फाइट गर्ने क्यापेबलको प्लेयरहरू हामीसँगै छ। अब अहिले पनि हामीले चाहिँ हाम्रो यही नगरपालिकाभित्र अथवा नगरपालिका बाहिर हाम्रो निजगढबाट समेत समेटेर हामीले एउटा टिम यस प्रगतिशील युवा क्लबको एउटा टिम बनाउँदैछौँ, जुन प्लेयरहरू चाहिँ कोही पहिले नै अन्डर 19 लेभल, अन्डर 16 लेभलमा अथवा सिनियर लेभलमै तपाईँको जिल्लाबाट खेलिसकेका छन्, प्रदेश लेभलको सेलेक्सनमा उनीहरू सिलेक्ट भइसकेका प्लेयरहरू हाम्रो यही नगरपालिकाभित्रकै प्लेयरहरू सिलेक्ट छन् हाम्रो।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ यो क्रिकेट कप आयोजना भइरहँदा यहाँका खेलाडीलाई, जो आफैमा पनि एउटा म क्यापेबल छु, म खेल्न सक्छु भन्ने एउटा जुन जोस छ, जागर छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस प्रगतिशील युवा क्लबले चाहिँ विगतदेखि नै क्रिकेटलाई सपोर्ट गर्दै आइरहेको छ। त्यही भएर चाहिँ तपाईँहरू कोही क्रिकेट सिक्न चाहनुहुन्छ अथवा क्रिकेटको बारेमा केही नलेज लिन चाहनुहुन्छ अथवा आफ्नो स्कुलहरू भयो, अहिले त विभिन्न स्कुलहरूबाट कोही आफ्नो विद्यार्थीहरूलाई प्रशिक्षण दिन चाहनुहुन्छ भने प्रगतिशील युवा क्लबले चाहिँ सधैँ यो क्रिकेट खेलाडीहरूलाई चाहिँ welcome गर्न रेडी भएर बसेका छौँ हामी चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामी यसै डिसिसी अथवा डुमरबाना क्रिकेट च्याम्पियनसिपका संयोजकसँग कुराकानी गऱ्यौँ र हामी यसपछि यस ग्राउन्डको अवस्था देखाउँछौँ। ग्राउन्ड एकदमै लोभलाग्दो छ, हेरौँ हेरौँ मन लाग्ने, एकदम ग्रिनरी, पुरै घाँसे मैदान छ। हामी त्यसको दृश्य पनि तपाईँहरूलाई देखाउँछौँ।
कार्यक्रम यो प्रगतिशील क्लबले आयोजना गर्दै गरेको कार्यक्रममा आज प्रेस मिट कार्यक्रमका आज यहाँ कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण यस खेललाई सफल पार्नुपर्छ, सफल बनाउनुपर्छ भनेर पाल्नुहुने सम्पूर्ण चाहिँ महानुभावहरूमा मेरो तर्फबाट, साथै वडाको तर्फबाट, वडा अध्यक्षको तर्फबाट चाहिँ हार्दिक नमस्कार गर्दछु, स्वीकार्नुहोस्। आज यस प्रगतिशील युवा क्लबले आजभन्दा अगाडि यहाँ चारौँ संस्करण चाहिँ गेम खेलाइसकेको छ। यसमा चाहिँ वडा कार्यालयले प्रत्येक साल वडा कार्यालयको चाहिँ सहयोगमा यहाँ गेम सम्पन्न भइरहेको छ र यसपालि यो प्रगतिशील युवा क्लबले यसको नाम परिवर्तन गरेको पनि छ। यो राम्रो खुसीको कुरा हो, हामीलाई लागेको छ। यो डुमरबाना, यो साबिकको डुमरबानालाई चिनाउने एउटा हामीलाई अवसर पनि यो राम्रो हेर्दाखेरि चाहिँ राम्रो एउटा अवसर पनि भयो र राम्रो पनि भयो। यसलाई चाहिँ अहिले अब पाँचौँ डुमरबाना चाहिँ पाँचौँ चाहिँ क्रिकेट च्याम्पियनसिपको यो आयोजना सुरु हुँदै गर्दा हामीलाई धेरै खुसी लागेको छ। र यो क्रिकेट गेम गराउनलाई हामीले वडाबाट प्रत्येक साल हामीले चाहिँ राम्रै सहयोग गर्दै आएका छौँ र यो खेल खेलाउने विषयमा हामीले वडाबाट क्रिकेट लगायत अन्य खेलहरूलाई पनि खेलको विकास गर्नुपर्छ। खेलको विकास गऱ्यो भने हाम्रा चाहिँ समाजमा रहेको चाहिँ व्यथिति विसङ्गति, युवाहरू चाहिँ एउटा गलत बाटोमा फस्ने, गलत बाटोमा हिँड्ने यस्ता क्रियाकलापलाई नियन्त्रण गर्छ र एउटा युवाहरूको चाहिँ शारीरिक मानसिक वृद्धि लगायत सम्पूर्ण क्षेत्रमा खेलको अपरिहार्य महत्त्व रहेको हुनाले चाहिँ हामीले वडाबाट चाहिँ विभिन्न खेलहरूको आयोजनामा सहयोग गर्दै आइरहेका छौँ र यो क्लबले पनि यहाँ आयोजना गर्न सफल भइरहेको छ। र यो खेललाई अब यहाँ सफल पार्नुहुने सम्पूर्ण चाहिँ यहाँ सम्पूर्ण चाहिँ समाजसेवी, सम्पूर्ण पत्रकार, बुद्धिजीवी सबै मिलेर चाहिँ सफल पारौँ भन्न म चाहन्छु। र खेलले नै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँका युवाहरूलाई जाने अवसर मिल्छ। हाम्रो ठाउँको नगरपालिकालाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने मौका मिल्छ र खेलले धेरै सम्भावना यो खेल चाहिँ अपरिहार्य नभई नहुने भएको कारणले चाहिँ हामीले चाहिँ सबै मिलेर यसलाई चाहिँ राम्रोसँग यो ठाउँलाई राम्रोसँग सफल पारौँ, यो खेललाई सफल पारौँ। यो खेल चाहिँ आगामी दिनमा पनि यो खेललाई चाहिँ आगामी दिनमा पनि चाहिँ यसरी निरन्तरता दिँदै यो क्लबले लगायत हामीले वार्डले चाहिँ सहयोग गर्नेछौँ। आगामी दिनमा अझै राम्रोसँग चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अझै व्यवस्थित ढङ्गबाट अझै ठुला गेमहरू, अझै यसको खेलकुदको मैदान स्तरोन्नति लगायतका कुराहरू छ यहाँ। यो खेललाई चाहिँ यो मैदानलाई राम्रो बनाउनु छ, व्यवस्थित बनाउनु छ। यी कुराहरूमा पनि यहाँका चाहिँ सबैले हामीले चाहिँ लागेर अगाडि बढाउनु छ। यसमा सबैको साथ सहयोगको आवश्यकता छ। त्यो तरिकाले हामी अगाडि बढेर यसलाई चाहिँ खेलकुद क्षेत्रको लागि चाहिँ हामीले अगाडि हाम्रो नगरपालिका, वडा सबैले चाहिँ हामीले लागिपरेर चाहिँ राम्रो बनाउनेछौँ भन्दै यो क्रिकेट च्याम्पियनसिपलाई चाहिँ राम्रोसँग चाहिँ सफलताको शुभकामना दिँदै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।